नमस्कार सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु तपाईहरुको आफ्नै युट्युब च्यानल एनबी थापा मार्फत सेयर बजारसँग सम्बन्धित विभिन्न जानकारीमूलक प्रस्तुतिहरू पस्कने क्रममा आज फेरि मैले अर्को प्रस्तुति लिएर आएको छु। आजको प्रस्तुतिमा मैले अघि दिउँसो भनेको थिएँ, मैले दिउँसो फाइनेन्स सेक्टरको सेक्टर एनालाइसिस गरेर देखाएको थिएँ भने बेलुका चाहिँ डेभलपमेन्ट ब्याङ्क सेक्टरको एनालाइसिस गरेर लिएर आउनेछु भनेर बाचा गरेको थिएँ। त्यो बाचा अनुसार अहिले म उपस्थित भइसकेको छु। अब म तपाईहरुलाई डेभलपमेन्ट ब्याङ्कको आगामी दिनको अवस्थाहरू के हुनेछ भन्ने बारेमा जानकारी गराउँछु। साथै मैले आज CBBL है छिमेक लघुवित्तको पनि तपाईहरुलाई स्टक एनालाइसिस गरेर देखाउँछु, के छ त अवस्था भनेर त्यो बारेमा पनि म जानकारी दिने कोसिस गर्नेछु। कृपया भिडियोलाई पुरा हेरिदिनु होला भन्दै भिडियोलाई सुरु गर्न चाहन्छु। त्योभन्दा पहिला मेरो यो युट्युब च्यानल एनबी थापालाई सब्सक्राइब गर्न नबिर्सिनु होला। सब्सक्राइबको मद्दतले आगामी दिनमा आउने मेरो भिडियोहरू तपाईहरुलाई नोटिफिकेसन मार्फत उपलब्ध हुन्छ र त्यसैगरी मेरो फेसबुक पेज एनबी थापामा गएर मलाई लाइक गरिदिनु होला अथवा मलाई कुनै कुराहरू भन्नु छ भने त्यहाँ आएर मलाई मेसेज गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो सुरु गर्न चाहन्छु। सुरु गर्नुभन्दा पहिला मैले यो भिडियो बनाएको चाहिँ एजुकेसनल पर्पजको लागि बनाएको हो। यसैको आधारमा तपाईहरुले सेयरको खरिद बिक्री गर्ने काम चाहिँ नगर्नुहोला, किन भन्दा सेयर मार्केट जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्ने सम्भावना पनि हुन्छ। त्यसैले सेयरमा लगानी गर्नुभन्दा पहिला आफूले पनि अध्ययन अनुसन्धान गर्नुहोला र मात्रै सेयरमा लगानी गर्नुहोला भन्ने सन्देश दिन चाहन्छु र भिडियोलाई अगाडि बढाउन चाहन्छु। र आज मैले डेभलपमेन्ट ब्याङ्क सेक्टरमा के छ त अवस्था भनेर मैले बताउन खोजेको छु। त्यसको लागि मैले चार्टमा लिएर जाँदैछु र चार्टमा देख्न सक्नुहुन्छ मैले डेभलपमेन्ट ब्याङ्क सेक्टरलाई खोलेको छु। डेभलपमेन्ट ब्याङ्क सेक्टर आजको दिनमा 4912को पोइन्टमा गएर अडिएको पाउन सक्छौँ। हेर्नुहुन्छ भने यो एउटा ट्रेन्ड लाइन, जुन कालो ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइनलाई हेर्नुहुन्छ भने मैले यो फिबोनाचीलाई अहिले हटाइदिएँ एकचोटि। यो ट्रेन्ड लाइनलाई हेर्नुहुन्छ भने यो ट्रेन्ड लाइन चाहिँ अपवर्ड मोमेन्टममा गएको पाउन सक्छौँ। यसको एउटा रेसिस्टेन्ट लेभल भनेको चाहिँ यो लेभल छ, हेर्नुहोस्। रेसिस्टेन्ट लेभल भनेको लगभग 5272 को लेभल मान्न सकिन्छ, अथवा क्लोजिङको हाइटको कुरा गर्नुहुन्छ भने अर्को रेसिस्टेन्ट लेभलको कुरा 5105को लेभल रहेको छ। भने पछाडि अब यो लेभललाई ब्रेकआउट गर्न लगभग दुई चारवटा राम्रो क्यान्डल भयो भने अथवा एउटै क्यान्डलले पनि ब्रेकआउट दिने अवस्था भने आइसकेको अवस्था देख्न सक्छौँ। अब यसरी हेर्छौँ भने यो एउटा चाहिँ एसेन्डिङ ट्रायङ्गल बनाएर माथि गइरहेको पाउन सक्छौँ। यो ट्रेन्ड लाइनमा यसरी यो ट्रेन्ड लाइन माथि गइरहँदा अब चाँडै नै ब्रेकआउट हुने सम्भावना छ भनेर पनि हामीले विश्वास गर्न सक्छौँ। यसरी ब्रेकआउट भयो भने यसमा चाहिँ राम्रो मुनाफा लिन सकिन्छ डेभलपमेन्ट ब्याङ्क सेक्टरमा। योभन्दा अगाडि पनि एउटा राम्रो उचाइ पुर्याएर फर्किएको छ, केही करेक्सन आएको थियो र त्यो करेक्सन पछाडि अब फेरि राम्रो उचाइ अर्को नयाँ हाइट बनाउने तर्खरमा देख्न सकिन्छ। त्यो आधारमा भन्नुहुन्छ भने डेभलपमेन्ट ब्याङ्क हामीले कहिले पनि मार्केटमा बढिसके पछाडि हामी झुम्बिन्छौँ, आकर्षण हुन्छौँ, तर बढ्नुभन्दा पहिल्यै एउटा सङ्केतको आधारमा मार्केटमा इन्ट्री हुनुभयो भने त्यसले अझ ठुलो मुनाफा दिन्छ भन्न सन्देश दिन चाहन्छु। त्यो आधारमा हेर्नुहुन्छ भने यो लेभल भनेको 30 जुनदेखिको यदि क्यान्डलहरू हेर्नुहुन्छ भने अपवर्ड मोमेन्टममै छ। देख्नुभयो भने 30 जुनमा अथवा त्योभन्दा मुनि चाहिँ तपाईँले देख्न सक्नुभयो कति थियो भने लगभग 3900को लेभलमा थियो भने अहिले 5000 5100को लेभलमा अथवा 4900को लेभलमा पुगिसकेको छ। लगभग 1000 पोइन्टको बढिसकेको पाउन सक्छौँ र आगामी दिनमा पनि यो बढ्ने क्रम जारी छ भनेर तपाईँलाई देखाउन चाहन्छु। यो ट्रेन्ड लाइनको कुरा गर्नुहुन्छ भने ट्रेन्ड लाइनमा हेर्नु यसरी सपोर्ट लिएर कसरी दुई तिनचोटि माथि गएको छ, अहिले पनि सपोर्ट लिएर माथि जाने क्रममा छ। त्यसको सुरुवात चाहिँ आज गरिसकेको छ भने पछाडि आगामी दिनमा चाहिँ हामीले बढ्नुभन्दा अगाडि नै यसमा इन्ट्री हुन सक्यौँ भने चाहिँ राम्रो हुनसक्छ भन्ने अनुमानका साथ मैले यो भिडियो बनाएको छु। र त्यसै गरी अब तपाईँहरूलाई मैले फिबोनाचीबाट यसको आगामी दिनको टार्गेटको कुरा गऱ्यौँ भने फिबोनाचीले के देखाउँछ भनेर मैले यहाँ तपाईँहरूलाई देखाउन चाहन्छु। फिबोनाचीबाट हेर्छौँ भने फिबोनाचीले देखाउनुहुन्छ अहिले चाहिँ यो 0.61 को जुन सपोर्ट लेभलमा बसिरहेको पाउन सक्छौँ। 0.61 को सपोर्टमा एकचोटि 0.61लाई ब्रेकआउट गर्यो, त्यस पछाडि रिटेस्ट गर्यो, फेरि माथि गएर केही समय तल आएर तर 61 को लेभललाई टच भएको छैन, त्यहीँबाट माथि गइसकेको छ भने पछाडि अब चाहिँ माथि जाने अवस्था देख्न सकिन्छ। मैले ट्रेन्ड लाइनको कुरा गरिहालेँ भने पछाडि समग्रमा डेभलपमेन्ट ब्याङ्क चाहिँ पोजिटिभ देख्न सकिन्छ। अब अरू इन्डिकेटरहरूले के भन्छ त त्यसको बारेमा पनि मैले जानकारी गराइहालौँ। त्योभन्दा पहिला फिबोनाचीको एउटा टार्गेट भनेको आगामी दिनमा यो हाइटलाई ब्रेक गर्यो भने 6096को टार्गेट हुन आउँछ भनेर मैले यहाँ देखाएको छु, त्यो हेर्नुहोला। बोलिङ्गर ब्यान्डबाट यदि हेर्छौँ भने बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा माथि 20 डेज मुभिङ एभरेजभन्दा माथि रहेको छ, यो एउटा राम्रो सङ्केत हो भने अप्पर ब्यान्डलाई टच हुने अवस्थामा पुगेको छ, पुग्ने सम्भावना देख्न सकिन्छ चाँडै नै, त्यो देखाउन चाहन्छु। त्यसै गरी मैले आरएसआई, म्याकडी र डिएमआईलाईबाट हेर्छौँ भने के देख्न सकिन्छ? आरएसआई हेर्नुहुन्छ भने पोजिटिभ एरियामा छ, लगभग आरएसआई चाहिँ 60 भन्दा 64को लेभलमा, 64-65को लेभलमा छ। आरएसआई लगभग 60बाट माथि आएको यो लेभल जुलाई 15 देखि नै 60बाट माथि आइसकेको देख्न सक्छौँ हामी। त्यसै गरी म्याकडी हेर्नुहुन्छ भने म्याकडी अहिले तत्कालको लागि नेगेटिभ देखिएको छ, किनभने मार्केट साइडवेज लामो समय बसेको थियो, तर साइडवेजमा म्याकडीले त्यति राम्रोसँग काम गरेको पाउँदैन ट्रेन्डिङ मार्केटमा जस्तो। त्यो भएर म्याकडी नेगेटिभ भए पनि पोजिटिभ एरिया जिरो लेभलभन्दा माथि नै रहेको कारणले गर्दा हामी पोजिटिभ हुन सक्छौँ भनेर अनुमान गर्न सक्छौँ। त्यसै गरी डिएमआई हेर्छौँ भने डिएमआईको लेभल एडिएक्स लेभल हेर्नुहुन्छ भने 31को लेभलमा छ। हामीले सधैँ भन्छौँ 23 भन्दा माथि डिएमआई छ भने बुलिस मोमेन्टम रहिरहेको छ भन्ने अनुमान गर्न सकिन्छ। प्लस डिआई र माइनस डिआईको क्रसओभर, पोजिटिभ क्रसओभर कायम नै छ। यो न्यारो भएको अवस्था छैन, वाइड नै छ। हुन त अस्तिको वाइडभन्दा थोरै कम छ, तर वाइडर रेन्जमै छ भनेर हामी बताउन चाहन्छौँ। यसरी समग्रमा डेभलपमेन्ट ब्याङ्कलाई हेर्छु भने डिडिबिएलको नाम आएछ, डेभलपमेन्ट ब्याङ्कलाई हेर्छौँ भने डेभलपमेन्ट ब्याङ्कको अवस्था चाहिँ पोजिटिभ देख्न सक्छौँ भनेर मैले आजको भिडियो मार्फत तपाईहरुलाई जानकारी गराउन चाहेँ। यो भिडियोको जानकारी गराउनुको उद्देश्य तपाईहरुलाई डेभलपमेन्ट ब्याङ्क खरिद गर्नुस् भनेर भन्न खोजिएको होइन, तर मैले यो जुन डेभलपमेन्ट ब्याङ्कको आगामी दिनको अवस्थाहरू चाहिँ यस्तो हुने सम्भावना छ भनेर भनेको छु। सम्भावनाको कुरो हो, 100% हुन्छ भन्ने छैन। मैले अघि पनि भने मेरै भिडियोको आधारमा यसरी नै सेयरको खरिद बिक्री गर्ने काम चाहिँ नगर्नुहोला। त्यसै गरी अब म सिबिबिएल छिमेक लघुवित्तको धेरै चर्चा भएको पाउन सकिन्छ। सिबिबिएल को बारेमा तपाईहरुलाई जानकारी गराउन चाहन्छु। त्योभन्दा पहिला यदि तपाईहरु हामीसँग जोडिएर ट्रेडिङ गर्न चाहनुहुन्छ, यो ट्रेडिङ मसँग जोडिएर ट्रेडिङ गर्नुको अर्थ मेरो पर्सनल गाइडेन्समा बसेर तपाई ट्रेडिङ गर्न चाहनुहुन्छ भने त्यसको लागि तपाईले मेरो वाट्सएप नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। हामी डेली रूपमा तपाईहरुलाई ट्रेडिङको लागि टिप्सहरू दिन्छौँ, तपाईहरुको स्टकको हरेक दिन एनालाइसिस गरेर दिन्छौँ, बाई सेल होल्ड पोजिसनबारे जानकारी दिन्छौँ र तपाईहरुलाई पर्सनली गाइड गर्छौँ। जो तपाई सेयरमा लाग्न चाहनुहुन्छ, तपाईसँग समय छैन अथवा ज्ञान छैन भने तपाईको लागि हामी काम गर्छौँ र त्यसको लागि तपाईले मेरो वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ भन्दै म सिबिबिएल तर्फ अगाडि बढ्न चाहन्छु। र सिबिबिएलमा तपाईले हेर्नुभयो भने मैले सिबिबिएलको पनि स्केच तयार पारिसकेको छु। सिबिबिएलको अहिलेको अवस्था भनेको देख्न सक्नुहुन्छ। यहाँ मैले यसलाई फिबोनाकी एकचोटि हटाएँ, यसमा पनि एकचोटि फिबोनाकी हटाएर हेऱ्यौँ भने के देख्न सकिन्छ त भनेर अनुमान गर्न सकिन्छ। फिबोनाकी हटाउने हो भने यो एउटा लेभल जुन चाहिँ 1841 देखि 1884 को लेभल, जुन एउटा रेसिस्टेन्ट लेभल भनेर भन्छौँ। किन दुईटा लेभल राखेको भने एउटा चाहिँ क्लोजिङ पोइन्टको लेभल, अर्को चाहिँ ओपनिङ हाइटको लेभल, यो दुईटा ब्रेकआउट गरिसकेको छ सिबिबिएलको प्राइसले। भनेको यो क्यान्डलले ब्रेकआउट दिएको छ भनेर दुईटै रेसियोलाई यो क्यान्डलले ब्रेकआउट दिएको छ भने पछाडि 2 अगस्तमा ब्रेकआउट दिएको रहेछ भने 3 अगस्तमा अझ माथि गएको छ र 4 अगस्तमा आज घटेको पाउन सकिन्छ। भने यसरी हेर्नुहुन्छ भने मैले सधैँ भन्ने गर्छु, ब्रेकआउट पछाडि रिटेस्टिङको लागि आउने सम्भावना हुन्छ भनेको छु। त्यो आधारमा हेर्नुहुन्छ भने रिटेस्ट गर्न आएको अनुमान गर्न सकिन्छ। अर्को कुरा, यहाँ सानो ग्याप बसेको छ, यो ग्याप फिलिङ गर्ने सम्भावना पनि हुन्छ। मैले धेरै भनेको छु, यदि ग्याप बस्छ भने ग्याप फिल गर्ने सम्भावना पनि हुन्छ, त्यो सम्भावना पनि कायम राखेको हुन्छ भनेर भन्न सक्छौँ हामीले। र समग्रमा भन्नुहुन्छ भने ब्रेकआउट पछाडि 1884 को ब्रेकआउट पछाडि माथि गएर यो चाहिँ रिटेस्ट गर्न आएको सम्भावना चाहिँ देखाउँछ। यसले गर्दा हामी तत्कालको लागि छिमेक लघुवित्त घट्यो भनेर आत्तिहाल्नु पर्ने अवस्था मैले देखेको छैन। र त्यसै गरी यो ट्रेन्ड लाइन, यो अप्पर ट्रेन्ड लाइन हेर्नुहुन्छ भने यो सपोर्टिभ ट्रेन्ड लाइन हो। यसको कुरा गर्नुहुन्छ भने यो ट्रेन्ड लाइनमा लगभग जुलाई 7 देखि यो ट्रेन्ड लाइनमा सपोर्ट लिएर मार्केट मास्तिर गइरहेको हामी पाउन सक्छौँ। र यसरी मास्तिर गइरहँदा तपाईहरुले देख्न सक्नुहुन्छ दुई तीनचोटि यो ट्रेन्ड लाइनमा सपोर्ट लिएर मार्केट फर्किएको अवस्थामा देख्न सक्नुहुन्छ। र अब फेरि केही सपोर्ट लिएर मार्केट फर्क्यो भने त्यो सामान्य कुरा हो भनेर हामी भन्न चाहन्छौँ। त्यही भएर छिमेक लघुवित्त जस्तो company mid term to long term राख्दाखेरि राम्रो प्रफिट दिने कम्पनी हो, तर अहिले मोमेन्टम भएको बेलामा हामीले सर्ट टर्ममा पनि प्रफिट गेन गर्न सक्छौँ भन्ने हिसाबमा मैले तपाईहरुलाई यसको चाहिँ स्टक एनालाइसिस गरेर देखाएको हो। अब मैले यसको आगामी दिनको टार्गेट एकचोटि राख्छु। टार्गेट राख्दाखेरि मैले तपाईहरुलाई देखाउँदैछु। टार्गेट म फिबोनाकीबाट राख्दैछु। फिबोनाकीको यदि लेभल हेर्नुहुन्छ भने फिबोनाकीको यो लेभलबाट यो लेभलसम्म हामीले तान्यौँ भने, एउटा लो बनाएर तान्यौँ भने आगामी दिनको टार्गेट भनेर हामीले माथि देख्न सक्छौँ 2151को एउटा टार्गेट छ। यो चाहिँ सर्ट टर्म टार्गेट हो भने यसको लङ टर्म टार्गेट चाहिँ माथि गएर 2584को लेभलमा लङ टर्म टार्गेट गएको छ। 2151 पछाडिको अर्को टार्गेट 2584को टार्गेट देख्न सक्छौँ भने अब यसमा अरू इन्डिकेटरहरू लगाएर हेर्दाखेरि के देख्न सकिन्छ त भनेर म तपाईहरुलाई जानकारी गराउन चाहन्छु। अरू इन्डिकेटरको रूपमा मैले बोलिङ्गर ब्यान्ड लगाएर हेरेँ भने बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डमा नै रहिरहेको छ, त्यसैले हामी चिन्ता गर्नु पर्दैन भनेर भन्छौँ। त्यसै गरी अर्को म्याकडी अथवा आरएसआईबाट हेर्छौँ भने आरएसआई पोजिटिभ एरियामै छ। हुन त यो आज ब्यान्ड भएर तलतिर आयो, तर 69को लेभलमा अहिले पनि छ आरएसआई भन्छु। यसको रेसिस्टेन्ट लेभल भनेको हेर्नुहुन्छ भने 92को लेभलसम्म पुगेको देख्न सक्छौँ। अब आरएसआई पनि हेर्नुहुन्छ भने अपवर्ड मोमेन्टममा देख्न सक्छौँ। यसले गर्दा पनि यो पोजिटिभ छ भनेर हामी अनुमान लाउन सक्छौँ, भन्न सक्छौँ है। तपाईहरुलाई यदि टेक्निकल एनालाइसिस सम्बन्धी जानकारी छैन भने हाम्रो बेसिक टेक्निकल एनालाइसिसको क्लासहरू पनि चलिरहेछ, त्यो क्लासहरू पनि जोइन हुन सक्नुहुन्छ। त्यसको लागि मेरो वाट्सएप नम्बरमा तपाईले कन्ट्याक्ट गर्नुहोला भन्न चाहन्छु। र अब म म्याकडीबाट जान्छु। म्याकडी हेर्नुहुन्छ भने म्याकडी एकदम पोजिटिभ छ, भर्खरै माथि गएको पाउन सक्छौँ। हिस्टोग्राम केही मात्रामा घटेको थियो, फेरि राम्रोसँग बढेको पाउन सक्छौँ। आज मार्केट घट्दा पनि हिस्टोग्राम बढेको पाउन सक्छौँ। यो आधारमा पनि भन्न सक्छौँ भोलिका दिनहरूमा पोजिटिभ रूपमा अगाडि बढ्नेछ। म्याकडीले पनि त्यस्तै सिग्नल दिएको पाउन सक्छौँ भने डिएमआईको कुरा गर्नुहुन्छ भने प्लस डिआई र माइनस डिआईको वाइडर रेन्ज तपाईँ देख्न सक्नुहुन्छ। त्यस्तै एडिएक्स लेभल 35मा छ। एडिएक्स लेभलको रेसिस्टेन्ट लेभल भनेको 51को लेभलसम्म थियो भनेर बुझ्न सक्छौँ हामीले। त्यो आधारमा पनि भन्न सक्छौँ छिमेक लघुवित्तमा डराउनु पर्ने अवस्था छैन भनेर भन्न सक्छु। र यो आधारमा हामीले रिटेस्टको लेभलमा यदि आएको छ भने बाई गर्ने अपर्च्युनिटी पनि हो भनेर हामीले भन्नलाई सक्छौँ है। त्यो आधारमा तपाईहरुले आफ्नो डिसिजन लिन सक्नुहुन्छ। तर मैले फेरि पनि भने मेरै भिडियोको आधारमा मात्रै मानेर तपाईले सेयरको खरिद बिक्री चाहिँ नगर्नुहोला। त्यसमा आफ्नो अध्ययन अनुसन्धान, आफ्नो अलिकति मेहनत पनि लगाउनुहोला। जब मेहनत लगाउनुहुन्छ भने मेहनतको फल चाहिँ मिठो हुन्छ, मेहनत गर्नु भएन भने त्यसको फल त्यति राम्रो प्राप्त गर्न सक्नुहुन्न भन्दै तपाईलाई मेरो प्रस्तुति कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै भोलि फेरि यस्तै समसामयिक प्रस्तुति लिएर उपस्थित हुने बाचाका साथ अहिलेको लागि हस्त, शुभरात्रि।